अब हामी धर्म साधना गर्नेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ང་ཚོ་གཙོ་བོ་རྒྱུན་གྱི་ཉམས་ལེན་ཟེར་གི་འདུག། རྒྱུན་གྱི་ཉམས་ལེན། बिहान उठ्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि बेलुका सुतेर बिहान उठ्न सक्नु पनि हाम्रो लागि अचम्मै हो नि त, होइन? त्यही कारण बिहान ओछ्यानबाट उठ्ने बेलामा पनि आँखा खोल्दाखेरि पनि ओ पाओ དང་མཁའ་འགྲོ་སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའ་དཔག་ཏུ་མེད་པ་གི་མདུན་གྱི་ནམ་མཁར་བཞུགས་ནས་དེ་ང་ཚོ་ཡར་གཉིད་ནས་ཡར་ལངས་ཡ་གི་དེ་དམིགས་པ་བྱེད་དགོས་རེད། किन भन्दा अब जीवन एकदम अनित्य छ नि त। त्यही कारण बिहान आँखा खोल्दाखेरि पनि आफ्नो अगाडिको आकाशमा अनि बुद्ध बोधिसत्वहरू असङ्ख्य रूपमा विराजमान भएर चाहिँ हामीलाई चाहिँ उठाएको, ल उठस्, གཏི་མུག་གཉིད་དཀྲོག དངོས་གནས་བྱས་ན་གཏི་མུག་གཉིད་དཀྲོག་འདི་འདོན་ན་ཡག་པོ་རེད་ཟེར་གི་འདུག། གཏི་མུག་གཉིད་དཀྲོག་भने अज्ञानताको निन्द्राबाट जगाउने एउटा पाठ छ कि, त्यो पढ्नुपर्छ। किनभने सुताइ भन्ने कुरा जति सुते पनि पुग्दैन हामीलाई। हाम्रो जीवनमा མི་ཚེ་ལ ཕྱེད་ཀ་དེ་ང་ཚོ་གཉིད་ཁུག་ནས་འགྲོ་གི་རེད། जीवनमा हाम्रो जीवनको आधा भाग चाहिँ केमा जान्छ? सुतेर जान्छ। अनि आधा भाग འཇིག་རྟེན་གྱི་བྱ་བ་ལ་གཡེངས་ནས་सांसारिक कुरामा भुलेर जान्छ भने चाहिँ धर्म गर्ने खोइ त। त्यही कारण चाहिँ अब निन्द्राहरू पनि सब त्यो ཉམས་ལེན་मा बनाउने त्यस्तो तरिकाहरू छ नि त। त्यही कारण बिहान उठ्ने बित्तिकै ओहो, आज म एकदम सौभाग्य रहेछ है, म मरेको छैन रहेछ भनेर आफै गर्व गर्नुपर्छ अरे कि। अब आजको दिन चाहिँ म खेर फाल्ने छैन, སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའले पनि मलाई आजको दिनमा चाहिँ तिमीले पुण्यहरू गर, राम्रो कर्म गर भनेर चाहिँ मलाई समय दिएको हो भनेर चाहिँ। अनि ལུས་རྣམ་སྣང་ཆོས་བདུན་मा राख्नुपर्छ अरे। शरीरलाई चाहिँ वैरोचनको सात मुद्रा भन्छ है। ལུས་རྣམ་སྣང་ཆོས་བདུན་ལ་བཞག་དགོས་རེད། वैरोचनको सात मुद्रामा। वैरोचनको सात मुद्रा के हो भन्दाखेरि སྐེད་པ་བསྲང་ཟེར་གྱི་འདུག། अब ध्यान गर्दाखेरि यसो हो नि त, ལུས་དྲང་ན་རྩ་དྲང་། རྩ་དྲང་ན་སེམས་དྲང་། ལུས་དྲང་ན་རྩ་དྲང་། རྩ་དྲང་ན་རླུང་དྲང་། རླུང་དྲང་ན་སེམས་དྲང་ཟེར་གྱི་རེད། अनि སེམས་དྲང་ན་རིག་པ་དྲང་། त्यो भनेको के हो भन्दाखेरि हाम्रो शरीरलाई सिधा राख्यो भने हाम्रो शरीरभित्र भएको नसाहरू पनि सिधा हुन्छ अरे कि। त्यो नसा सिधा भयो भने त्यो नसाभित्र हिँड्ने वायु छ नि, हाम्रो वायु, श्वास, त्यो श्वास पनि सिधा हुन्छ अरे। त्यो श्वास सिधा ठिक ठाउँमा हिँड्यो भने के हुन्छ? हाम्रो मन पनि ठिक ठाउँमा रहन्छ अरे कि, थिरमा। त्यही कारण जिउलाई चाहिँ རྣམ་སྣང་ཆོས་བདུན་मा राख्नुपर्छ भन्ने कारण त्यो हो। त्यो चाहिँ སྒོམ་गर्दाखेरि हामीले विशेष गरी ध्यान गर्दाखेरि गर्नुपर्ने मुद्रा हो है। के हो? ढाडलाई सिधा, སྐེད་པ་གདོང་རྩེ་ལྟར་བསྲང་བ་ཟེར་གྱི་རེད། ढाडलाई सिधा राख्नु पर्यो। अनि མགྲིན་པ་ཨེན་ཙམ་འགུགས་པ། यो घाँटीलाई चाहिँ हल्का तल यसो गर्नुपर्छ नि। མིག་སྣ་རྩེར་ཕབ་པ་भन्छ। आँखा चाहिँ के हो? नाकको टुप्पोमा हेर्नुपर्छ यसरी। སྒོམ་རྒྱག་དུས་སྐབས་སུ་མིག་སྣ་རྩེར་ཕབ། མིག་འདི་སྣ་གི་རྩེ་ལ་ལྟ་དགོས་རེད། ལྕེ་ཡ་གྱེན་ལ་སྦྱར་བ། जिब्रो चाहिँ के हो? माथि टाँस्ने। ལྕེ་ཡ་གྱེན་ལ། अनि རྐང་པ་སྐྱིལ་ཀྲུང་र खुट्टा चाहिँ के हो? वज्रासनमा। अनि ལག་པ་མཉམ་བཞག། समाधि मुद्रामा हात चाहिँ, हात समाधि मुद्रामा राख्दाखेरि जहिले पनि दायाँ हात माथि, बायाँ हात तल। अनि यो औँला दुईवटा यसरी जोड्नुपर्छ है, यसरी। अनि के हो? དཔུང་པ་གཤོག་རྒོད་ལྟར་བརྐྱངས་པ। यो हाम्रो काँध छ नि, काँध चाहिँ चिलहरूको जस्तो पखेटा फुलाउँछ नि, हो त्यस्तो खालको हल्का यसरी बस्नुपर्छ। यो चाहिँ शरीरको मुद्रा हो। དེ་ནས་འདི་ལ་ད་མི་རྟག་པ་སྒོམ་ན་རེད། སྟོང་པ་ཉིད་སྒོམ་ན་རེད། ད་ག་རེ་སྒོམ་ན་སྒོམ་ཆོག་གི་ར། यसरी चाहिँ ध्यान गर्ने रे बिहान बिहान उठेर। अब སྔོན་འགྲོ་साधना गर्नेहरूले त फेरि के भन्छ, ངག་བྱིན་རླབས भन्ने छ नि त, ངག་བྱིན་རླབས। आफ्नो जिब्रोलाई चाहिँ त्रिशूल जस्तो रूपमा भावना लिएर बिचमा रम अक्षर, रम अक्षरबाट वरि आलीकालीहरू यस्तो घुमेर त्यहाँबाट आगो बलेर त्यो ལྕེ་གི་སྒྲིབ་པ, ངག་གི་སྒྲིབ་པ་ཐམས་ཅད་དག་ནས་དེ་ནས་ངག་ལ་བྱིན་རླབས་ཐོབ་སོང་ཟེར་त्यसो भावना गर्ने छ नि। जिब्रोलाई त्रिशूल जस्तो बनाउने, त्यो बिचमा रम अक्षर, रम अक्षरको वरिपरि चाहिँ आलीकाली, आ आ इ ई उ ऊ ऋ ऋ लि लि ए ऐ ओ अम क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ त प फ भ म य र ल व स सा छ, आलीकालीको अक्षरहरू यस्तो घुमेको, त्यहाँबाट चाहिँ आगो बलेर, रमबाट आगो बालेर चाहिँ के हो, हामीले वचनद्वारा गरेको पापहरू सबै शुद्ध भएको। सबभन्दा पाप धेरै मान्छेले केबाट गर्दो रहेछ? मुखबाट गर्दो रहेछ नि, यो बस्न सकेन भने। ནར་ནར་ལྕེ་ལ་བདག་པོ་མ་བརྒྱབ་ན། རིལ་རིལ་དབུ་ལ་འོ་བརྒྱལ་འབྱུང་བར་འགྱུར་भन्छ नि।
लाम्चो लाम्चो जिब्रो सम्हालेन भने चाहिँ डल्लो डल्लो टाउकोले दुःख पाउँछ अरे। बोल्छ, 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 अनि त्यहाँदेखि चाहिँदो नचाहिँदो सबै बोल्छ, त्यहाँदेखि लफडा हुन्छ, झगडा पर्छ, अशान्ति हुन्छ, होइन? हो, त्यही कारण गुरु रिम्पोछेले पनि के अरे, ལོ་གཅིག་བ་བསྙེན་བྱས་པ་བས་ཟླ་གཅིག་སྨྲ་བ་བཅད་པ་དགའ་གསུངས་འདུག། 1 वर्षसम्म चाहिँ टाउको न फेदको मन्त्र जप्नुभन्दा पनि 1 महिना चाहिँ मौन बसेको चाहिँ पुण्य धेरै छ अरे के। त्यही कारण जति सक्छ मौन बस्नुपर्छ अरे। मौन, कम बोल्ने, चाहिँदो बोल्ने, बरु सकेसम्म नबोल्ने, त्यो चाहिँ राम्रो हो। ཉེས་པ་ཀུན་གྱི་རྩ་བ། अनि ང་ཚོ་ངག་भन्छ नि, अब सबै पापहरूको केन्द्र जस्तो रहेछ नि मुख। हो, त्यसरी त्यो यो वचनद्वारा गरेको पापलाई चाहिँ शुद्ध गर्नको लागि चाहिँ आली काली आलीको यो ངག་བྱིན་རླབས་भन्छ त्यसलाई, त्यो भावना गर्ने है। अनि त्यसपछि अनि སྐྱབས་འགྲོ་སེམས་བསྐྱེདहरू छ नि त। हो, སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ་ལ་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་འདོན། དེ་ནི་शरण गमन र बोधिचित्तको पाठ भावना गरेर त्यहाँबाट हामी ध्यान गर्नुपर्छ। अब ध्यान गर्ने तरिकाहरू धेरै छ है, ध्यान गर्ने तरिकाहरू धेरै छ। अनि अब हामी सिकारु भन्छ नि, सिकारु त गोम्पा དང་པོ हामी नयाँ हो नि त। नयाँलाई एकैचोटि एउटै ध्यान लामो समयसँग गरेर भन्दा हामीलाई अल्छी लाग्छ अरे कि। अब हामी नयाँ ध्यान गर्ने मान्छेहरूले के हो, སྒོམ་གྱི་རྣམ་གྲངས་མང་བ། རྣམ་གྲངས་མང་བ། གྲངས་ཀ་མང་བ། དུས་ཡུན་ཉུང་བ། त्यो भनेको के हो भनेको ध्यान चाहिँ पटक पटक गर्ने, तर समय कम, एकछिन गर्ने, फेरि हुन्छ नि, त्यसरी गर्नुपर्छ। एकैचोटि लामो समय गर्दाखेरि अल्छी लाग्छ हामीलाई, किन हामीले ध्यानको गुदी चाखेको छैन नि त। ང་ཚོ་གི་རོ་དེ་མྱངས་ཡོད་མ་རེད། སྒོམ་གྱི་རོ། དེ་མ་མྱོང་བར་དུ་ང་ཚོ་ཉོབ་ཀྱི་རེད། त्यसकारण सुरुमा चाहिँ फरक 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 ध्यानहरू गर्ने है। अब སྒོམ་हरूमध्ये सबैभन्दा बेसिक भन्छ नि, बेसिक चाहिँ के हो? དབུགས་འབྱུང་རྔུབ। सबैभन्दा पहिलो ध्यान चाहिँ के गर्छ हामीले? अब थेरवादहरूले पनि त्यही सिकाउँछ नि त। དབུགས་འབྱུང་རྔུབ་भनेको चाहिँ सास फेरेको, ताने, कसैले चाहिँ त्यो थाहा पाइराख्नु भन्छ, मैले सास फेर्दैछु, मैले सास तान्दैछु भनेर थाहा पाइराख्नु अरे कि। कसैले चाहिँ के भन्छ, सासलाई गन्नु रे, फेरेको, तानेको। सबैभन्दा के भन्छ, सबैभन्दा आराम चाहिँ केबाट आराम पाउँछ? मनबाट आराम पाउने हो। यो मन शान्ति भयो भने तपाईँले धेरै नसुते पनि के हुन्छ, तपाईँलाई चाहिँ हाम्रो शरीर स्वास्थ्य चाहिँ रोग लाग्दैन। खानेकुरा मिठो मिठो नखाए पनि, सुत्ने ठाउँ राम्रो नभए पनि तपाईँलाई दुःख बिमार हुँदैन। किन पहिला पहिलाको साधु सन्तहरू के छ त, होइन? थोत्रो झुपडीमा सुत्छ, पानी चुहिने ठाउँमा, लुगा पनि त्यस्तै हुन्छ, तर उनीहरू कहिले पनि बिरामी हुँदैन। किन उनीहरूको मनमा शान्ति छ नि त। मन अशान्ति भएपछि जस्तोमा सुताए पनि मान्छे यत्तिकै रोगी भएर जान्छ। रोगहरू सबैको ठाउँ चाहिँ कहाँ मनबाट आउँछ भन्ने कारण त्यो मन अशान्ति भयो भने रोग धेरै लाग्छ। त्यही कारण हामीलाई एउटा स्वास्थ्यको हिसाबले पनि ध्यानको आवश्यक छ। र अर्को, बुद्धत्व प्राप्ति गर्नको लागि ध्यान नै गर्नुपर्छ। मनलाई शुद्ध गर्नु नै के हो? बुद्ध धर्मको चाहिँ अभ्यास हो नि त। बुद्धले अहिलेसम्म 84,000 धर्मस्कन्ध धर्मदेशनाहरू दिनुभएको छ नि त। तर त्यो सबैले के काम, के को लागि दिएको भन्दाखेरि मन शुद्ध गर्नको लागि। यो मनमा भएको मैलो, रिस, राग, ईर्ष्या, राग, घमण्ड, अज्ञानता, यिनीहरूलाई पखाल्नको लागि हो नि त। अब त्यो मनको त्यो पखाल्नको लागि चाहिँ सबैभन्दा उत्तम चाहिँ के हो? ध्यानै हो। जति ཆོས་ཉམས་ལེན་गरे पनि, जति धर्म प्रवचन सुने पनि, धर्म साधना गरे पनि के हो, अन्तिममा पुग्ने चाहिँ ध्यानमै पुग्नुपर्छ। के भन्छ, ཆོས་ཉམས་ལེན་गर्दा के हो, ཐོས་པ, བསམ་པ, སྒོམ་པ་भन्छ नि। पहिला धर्म प्रवचन सुन्नु रे, अनि त्यसको चिन्तन मनन गर्नु रे, अनि अन्तिममा के गर्नु, ध्यान भावना गर्नु भन्छ नि। अन्तिममा ध्यान नै गर्नुपर्छ, ध्यान भावना नै। त्यसकारण अब हामी चाहिँ अहिले केही ध्यानहरू गर्छौँ है। अब ध्यान गर्ने बेलामा सबैभन्दा ध्यान कहाँ गएर बिग्रिन्छ भन्दाखेरि एउटा त हामीले मिक्पा आउँदैन है। गुरु रिम्पोछे सम्झिनु त भन्दाखेरि आँखा चिम्लेर निद्रा खुम्च्याएर जति सम्झिँदाखेरि पनि एकछिन सम्झिन्छ, हराउँछ, आउँदैन। अब तातो तातो मोमो सम्झिनु त भन्नु त आँखा चिम्लिनै पर्दैन, आँखा चिम्लिने बित्तिकै देख्छ। चाउमिन भन्नु त एकैचोटि देख्छ नि त, होइन? किन भन्दाखेरि हामीले बानी बसाएको छैन। སྒོམ་ན་སླ་བར་མ་གྱུར་པའི་དངོས་དེ་གང་ཡང་ཡོད་མ་ཡིན་གསུངས་ད། हामीले གོམས་གཤིས་गर्नु पर्यो, बानी बसाल्नु पर्यो कि यो मनलाई। त्यही कारण भनिन्छ नि, के भन्छ, སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་लाई हामीले एक क्षण སྐད་ཅིག་གཅིག་ एक क्षण मात्रै बुद्धलाई सम्झिन सक्यो भने एउटा बुद्धको मूर्ति बनाएको पुण्य पाउँछ अरे। पे ཕན་ཡོན་ཆེན་པོ རེད། སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ་སྐད་ཅིག་ཙམ་དྲན་ཐུབ་ན་ཡང་ང་ཚོ་ལ་ཕན་ཡོན་བསམ་གྱིས་མི་ཁྱབ་པ་ཡོད་རེད། དེ་ལ་ཡང་རྣམ་དག་དྲན་པ་ཟེར་གི་འདུག། अब ཉམས་ལེན་गर्दै साधना गर्दै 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 गयो भने चाहिँ के हुन्छ? फेरि བསྐྱེད་རིམ་རྫོགས་རིམको कुराहरू आउँछ वज्रयानमा चाहिँ है। फेरि त्यो साधना गर्दै गर्दै ཡུལ་གསུམ་བརྒྱད་དུ་འགྱུར་བ भन्छ, ཡུལ་གསུམ་བརྒྱད་དུ་འགྱུར་བ। पहिला चाहिँ के हुन्छ, हामीले मिक्पा गर्दाखेरि आउँदैन नि त, गाह्रो हुन्छ। त्यही कारण फोटो थाङ्काहरू रब्ने भएको फोटो थाङ्का चाहिन्छ भन्ने कारण त्यो हो। अनि अगाडि राखेर त्यो फोटो थाङ्काको अगाडि बसेर सम्झिने कोसिस गर्ने, फेरि बिर्सियो भने फेरि हेर्ने, होइन? शिरको टुप्पोबाट खुट्टाको पाइतलासम्म आसनसम्म सम्झिने, फेरि तल मेदोक पेमाको देनबाट माथि उही चुक्तोरसम्म सम्झिने, फेरि आँखा चिम्लेर सम्झिने, फेरि देखेन सम्झेन भने आँखा हेरेर सम्झिने, यसरी चल झोङ्गो रहेछ। मनलाई चाहिँ प्र्याक्टिस गराउनु पऱ्यो कि। अनि यसरी प्र्याक्टिस गर्दा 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 एक दिन केही फोटो नभए पनि, केही नभए पनि आँखा चिम्लेर सम्झे पनि सम्झिन सक्ने हो, त्यस्तो हुन्छ। རྣམ་དག་དྲན་པ དེ་ད་སྒོམ་འདི་མེད་རེད། སྒོམ་པ་མེད་རེད། ཉམས་མྱོང་། बानी नभएर हो नि, हामी सम्झिनै नसक्ने, आँखा चिम्ले पनि नआउने, जे गर्दा पनि नआउने, फोटो हेर्छु फेरि आँखा चिम्ले त नआउने, त्यो हामीले बानी छैन नि त। སྒོམ་ཡོད་མ་རེད ང་ཚོ, हामीले बानी बसालेको छैन नि त। अब मोमो सम्झिनु त आउँछ नि एकैचोटि है, आउँछ सबैलाई है। तातो तातो दुधको चिया सम्झिनु त एकैचोटि आउँछ, होइन? अब आफ्नो बालबच्चाहरू सम्झिनु त आउँछ, आमा सम्झिनु आउँछ नि त। किन सधैँ हामी त्योसँग घुलमिल छ नि त। जुन कुरा बढी घुलमिल हुन्छ त्यो कुरा चाहिँ आउन सजिलो हुन्छ मनमा। त्यसलाई बाक्चाक छ के अरे, बाक्चाक वासना। तर साङ्ग्ये सम्झिनुपर्छ, आउँदै आउँदैन है, त्यस्तो हुन्छ। तर हामीले अब बानी बसाल्नु पऱ्यो। अब आजको दिनबाट बिहान जहिले पनि 10 मिनट, 5 मिनट है, त्यसरी एकचोटि लसो। हाम्रो यहाँ क्लास एकदम जरुरी छ है। मान्छेहरू के हुन्छ, डिप्रेसन, एन्जाइटी, अनेक प्रकारको रोगहरू लाग्छ नि त। त्यो सबै के हो? यो मनलाई ठिक ठाउँमा राख्न नसकेर। किनभने सानो कुरामै मनलाई एकदम दुखी बनाउने हुन्छ नि, सानो कुराले पनि मनलाई असर गर्ने। त्यो किन भन्दा नबुझेर हो नि त। अब आफन्त कोही कोही मान्छेसँग टाढा भयो भने एकदमै धेरै पीडा हुने, धर्म नबुझे। तर धर्म बुझेको मान्छे र धर्म नबुझेको मान्छेको चाहिँ धेरै फरक हुन्छ है। धर्म बुझेको मान्छे चाहिँ अलिक सहनशीलता हुन्छ नि, अलिक दुःख कम हुन्छ, किनभने त्यो छेको झिला भयो नि। अब साङ्ग्येले भनेको कुराहरू छ नि त, ཆོས་ཐམས་ཅད་མི་རྟག་པ་འདུས་པའི་ཐ་མ་བྲལ་བ་है, सबै अनित्य हो, मिलनको अन्त्य बिछोडमा हुन्छ। जो पनि यो संसारमा हामी भेट्छ, एक दिन छुट्नुपर्छ निश्चित, त्यो प्रकृतिको नियम हो नि त, होइन? हामीले जम्मा गरेको धन सम्पत्ति सबै सकेर अन्त्य हुन्छ अरे। जति पनि हामीले माथि पदहरू पाउँछ नि, त्यो पदको अन्त्य केमा हुन्छ? तल पतन भएर अन्त्य हुन्छ। जिन्दगीभरि म नेता भएर, प्रधानमन्त्री भएर बस्ने त कोही पनि छैन हो। अनि जन्मको अन्त्य मृत्युमा हुन्छ भनेको छ नि त। ཆོས་ཐམས་ཅད་མཐའ་བཞི་གི་རང་བཞིན भनेर भन्नुभएको छ नि। त्यही कारण ध्यानको एकदम आवश्यक छ। बुद्ध कति घन्टा सुत्नुहुन्छ तपाईँलाई थाहा छ? बुद्ध सुत्ने भनेको 1 घन्टा मात्रै हो, 1 घन्टा मात्रै। टाइम कहिले भन्दाखेरि राति 2 बजेबाट 3 बजेसम्म, 12 बजेबाट चाहिँ 1 बजेसम्म चाहिँ देवी देवताहरूलाई चाहिँ ཆོས་བཤད་ཤེས गर्छ अरे। 2बाट 3 बजेसम्म, 3बाट 4 बजेसम्म चाहिँ उहाँ फेरि हिँड्नुहुन्छ अरे कि। 4बाट 5 बजेसम्म ध्यान फेरि, त्यसरी आफ्नो रुटिन। त्यही कारण चाहिँ यो मन शान्त भएन भने जति शरीरले आराम गरे पनि हुँदैन। त्यही कारण सबैभन्दा ठुलो चाहिँ मन शान्ति चाहियो। मन शान्ति कहाँबाट आउँछ भन्दाखेरि यही बुद्धको धर्महरूबाट, बुद्धको ज्ञान शिक्षा सुनेर मनलाई कसरी शान्त राख्ने, गोम भन्छ नि, पानी पनि हल्लायो भने दमिलो हुन्छ नि त। त्यसै यो मन पनि धेरै हल्लायो भने के हुन्छ? मन फोहोर हुन्छ, अशान्ति हुन्छ। མི་གཡོ་བ, अब རྫོགས་པ་ཆེན་པོ साधना गर्दाखेरि མི་གཡོ་བ་གསུམ ཟེར་གི་འདུག། तीनवटा उदाहरणहरू राख्नुभएको छ है। पहाड जस्तो, མཚོ་ཆེན་པོ हो, त्यसरी उदाहरण राखेर मनलाई त्यसरी राख्नुपर्छ अरे। त्यही कारण अब हामी नयाँ मान्छेहरूको लागि चाहिँ अनि उक झुङुक भन्छ है, श्वास प्रश्वास, यो सासलाई गनेर बस्ने। सुरु हामी अब प्र्याक्टिस गर्नु पऱ्यो नि त।
अनि तपाईँहरू त्यसरी अब फेरि सबभन्दा गाह्रो चाहिँ के हुन्छ, ओ སྒོམ་नगर्दाखेरि चाहिँ मनमा केही नआउने, जब म गोममा बस्यो, अब जब म ध्यान गर्छु भन्यो, तर सोचहरू धेरै आउँछ फेरि। कुमा འདྲ་པོ་རེད་ཟེར། རྣམ་རྟོག་འདི། ཕ་དམ་པ་སངས་རྒྱས་ཀྱི་यो त्यसमा छ नि त, उपदेशमा पनि छ नि, होइन? ཕ་དམ་པ་སངས་རྒྱས་उपदेशमा पनि भनेको छ नि त, བར་དོमा चाहिँ यो धेरै རྣམ་རྟོགहरू आउँछ है। त्यो बेलामा चाहिँ अनि त्यो རྣམ་རྟོགहरूको वशमा नजानु भन्नुभएको छ नि त। यहाँ भन्नुभएको छ नि है, ཆགས་སྡང་སྣང་བ་བྱ་ལམ་བྱེ་མའི་འདྲ། ཉམས་ལ་ཞེན་པ་མེད་དོ་དིང་རི་བ། मनमा आउने सोचहरू भनेको चाहिँ पदचिह्न रहित, चराको पदचिह्न रहित, अनि के हो, चराहरूको, पन्छीहरूको मार्ग जस्तै हो रे। अब सबैभन्दा हाम्रो ध्यान चाहिँ कहाँ गएर बिग्रिन्छ भन्दाखेरि यो सोचहरू आएपछि मनमा। किन भन्दाखेरि सोच त आउँछ नि, त्यो त रोक्न सक्दैन। ཕ་དམ་པ་སངས་རྒྱས་ले भनेछ नि त, མ་རིག यहाँ རྣམ་རྟོག ཟེར་འདི་རྣམ་རྟོག भनेको हाम्रो मनमा आउने सोच भनेको के हो भन्दाखेरि चौर फोडेर निस्किएको पानी जस्तो रे। སྤང་ལ་ཆུ་རྡོལ་བ་ནང་བཞིན་རེད། བཀག་པས་ཁེགས་པ་མེད་དོ་དིང་རི་བ། चौरमा एउटा पानी फुट्यो, चौर फुटेर पानी निस्कियो भने त्यो रोक्न सक्छ? सक्दै सक्दैन, होइन? यहाँ रोक्यो, फेरि उताबाट निस्किन्छ, होइन? त्यो पानी फेरि उता पनि डुङ्गाले थिचेर रोकेर राख्यो, फेरि यताबाट निस्किन्छ। सोच भनेको त्यस्तो हो रे कि। हामी ध्यान गर्छु भनेर बस्दाखेरि सोच आउँछ, तर त्यो सोच रोक्ने कोसिस गर्यो भने हाम्रो ध्यान बिग्रिन्छ। र एउटा मान्छेको ध्यान चाहिँ कहाँतिर गएर बिग्रिन्छ भन्दाखेरि, ओ, मनमा सोचहरू त आउँछ, रोक्न सक्दैन नि त। ल, मलाई त सोच पो आयो भनेर त्यही सोचको पछाडि मन गइदिन्छ, अनि हाम्रो ध्यान बिग्रिने हो। अब के गर्नु पर्यो भन्दाखेरि सोच आउन दिनुपर्छ अरे कि, जति आयो त्यति राम्रो अरे सोच मनमा, डराउनु भएन हामी है। གྲུབ་ཐོབ་ས་ར་ཧ་ལས भन्नुभएको छ नि त, འགྱུ་བ་དངོས་མེད་བསེར་བུ་འདྲ། འཛིན་པ་མ་ཞུགས་འགྱུ་བས་ཆོག གསུངས་त। अब यो सोच विचार भनेको चाहिँ के हो भन्दाखेरि, བསེར་བུ भनेको चाहिँ के हो, एकदम तातो घाम लाग्दाखेरि आएको शीतल हावा जस्तो हो रे यो मनको सोच भनेको। छैन भनौँ भने आउँछ फेरि, छ भनौँ भने त्यो खोजेर कहीँ पनि पाउँदैन फेरि। तातो घाम लाग्यो बेलामा हावा त महसुस हुन्छ नि त, तर त्यो हावा कहाँ छ खोज्दाखेरि पाउँदैन नि, हो, त्यस्तै हो रे। त्यही कारण རྣམ་རྟོག जति आए पनि आउन दिनुपर्छ, त्यसलाई रोकेर रोक्न सक्दैन, चौर फोडेर निस्किएको पानी जस्तो हो। तर त्यसलाई वास्ता नगरेर के, त्यो आउँछ जान्छ, त्यो आउँछ जान्छ, त्यो अड्केर बस्दैन। अघि भन्यो नि, चरा उडेर गएपछि चराको बाटो रहन्छ त? बाटो हुँदैन नि चराको, त्यस्तै हो। समुद्रबाट के हुन्छ, छाल आउँछ नि हावाहरूको प्रभावले। अब त्यो छाल कहाँ जान्छ त भन्दाखेरि त्यो समुद्रमा मिसिएर जान्छ। मनमा यसरी ध्यानमा बस्दाखेरि सोचहरू त आउँछ नि त। अब त्यो सोच कहाँ जान्छ खोज्नु नि तपाईँहरूले र। ང་ཚོ་ད་སྤྱིར་བཏང་གི་ཉོན་མོངས་ཀྱི་གཉེན་པོ་འདི་ཚོ་སྒོམ་དུས་སྐབས་སུ་སེམས་བྱུང་གནས་འགྲོ་གསུམ་ལ་བརྟག་པ་ཟེར་ནས་འདུག་ང་ཚོ་ཆོས་ནང་ལོགས་ལ། मनमा आउने सोचको चाहिँ त्यो कहाँबाट आयो, त्यो कहाँ बस्यो, त्यो कहाँ गयो भनेर खोज्दाखेरि त्यो पाउँदैन अरे क्या। त्यो शून्यबाटै प्रकट भएको शून्यमै विलिन भएर जान्छ। त्यसकारण मनको सोचको पछाडि लाग्यो भने चाहिँ ध्यान बिग्रियो। अब हामी एकदम झसङ्ग रिस उठ्छ नि त, तर त्यो रिस अड्केर त बस्दैन नि त। एकछिन उठ्छ, 1 सेकेन्ड 2 सेकेन्डमा त्यो फेरि त्यहीँ हराएर जान्छ। त्यसकारण जति मनमा རྣམ་རྟོག आए पनि आउन देऊ, त्यसलाई वास्ता नगर रे। जस्तै तातो ढुङ्गामाथि आकाशबाट हिउँ पर्दा के हुन्छ, त्यो ढुङ्गाभित्र बिलिएर जान्छ नि, पानी पर्दाखेरि त्यो ढुङ्गाभित्र चस चस बिलिएर जान्छ नि। सोच आउँछ हराउँछ, आउँछ हराउँछ, आउँछ हराउँछ। तर हाम्रो ध्यान चाहिँ केमा छ त? हो, त्यसमा चाहिँ एकाग्र गरेर जान सक्नु पर्यो। त्यसरी गर्न सक्यो भने चाहिँ अब यो जुन बाँचुन्जेल पनि स्वास्थ्य, हाम्रो रोग बिमार छ भने त्यो पनि निको भएर जाने। डाक्टरले पनि अब कस्तो कस्तो रोगहरू डाक्टरले उपचार गर्न नसक्ने रोग पनि ध्यान गरेर निको भएको इतिहास छ नि त है। सधैँ ध्यान गर्न सक्यो भने मान्छे पनि उज्यालो हुन्छ। ད་སེམས་ཞི་བདེ་ཡོད་ན་མི་ཁོ་རང་དཔེ་མི་ལ་གཟི་བརྗིད་ཡོད་རེད། མདངས་ཡོད་རེད། ད་སེམས་རྣམ་རྟོག་མང་པོ་ཡོད་མཁན་མི་འདི་ད་མདངས་ཡོད་མ་རེད་ཁོ། དཔེ་हुन्छ नि, कोही मान्छे धेरै सोच्ने, मन आफै आफै भित्रभित्र गुम्साएर अशान्ति बनाउने, हुन त अब यो सोचले हो हामीलाई दुःख दिने भनेको। सिम्पु खाचु थुम्पा छ नि, དཔེ་བཞག་གི་འདུག་ང་ཚོ་ཆོས་ནང་ལོགས་ལ། सिम्पु खाचु थुम्पा भनेको के हो भन्दा रेशमी किराको डोरी जस्तो हो अरे कि। रेशमी किराले के गर्छ, उसकै मुखबाट फिज निकाल्छ अरे के, टन्नै। रेशमी किरा थाहा छ नि, किराहरू पाल्दो रहेछ नि, त्यो डोरी बनाउने किरा। त्यो किराकै मुखबाट फिज टन्नै निस्किन्छ र अनि त्यही फिजभित्र ऊ चाहिँ थुनेर निसासिएर मर्छ अरे। हामी पनि त्यस्तै हो, हाम्रै मनबाट आएको नम्तोक, मनबाट आएको सोचले चाहिँ हामीलाई चाहिँ नष्ट, त्यही सोचले हामीलाई कति दुःख बनाउँछ, त्यही सोचले हामीलाई नष्ट गर्छ नि त। त्यही कारण मनमा शान्ति छैन अहिलेको समयमा, कसैलाई पनि शान्ति छैन है। दुःख त सबैलाई छ, दुःख नभएको मान्छे कोही पनि छैन नि। धनीहरू दुःखी छ, गरिबहरू दुःखी छ, होइन? रोगीहरू दुःखी छ, अब सबै दुःखी छन् यो संसारमा। འཁོར་བ་भनेको पनि त्यस्तो हो नि त। अब आफ्नो लेले के के बनाउँछ, त्यो अनुसार हामी चल्नै पर्यो है। अब आम्दो गेदुन छोपेल भन्ने गुरुले के भन्नुभएको छ? चोङरोङ बोङबु दुग्याङ राङदुक रेस, ग्याप कि खुर्बो माखुर राङखुर रे भन्नुभएको छ है। त्यो भनेको के हो भन्दाखेरि एकदम साँघुरो बाटोमा, पहाडको बाटोमा भारी बोकाएर लगेको गधा जस्तो हो अरे हाम्रो जीवन। अब जति दुःख पाए नि आफ्नो दुःख हो नि, तर त्यो म यो भारी फाल्छु भनेर पाएँ त पाएन नि। आफ्नो बाघमा परेको भारी त बोकेर जानु पर्यो। हामी सबैसँग आफ्नो आफ्नो कर्म बोकेर आएको छ। त्यो कर्म जति दुःख पाए पनि त्यो कर्म त भोग्नै पर्यो नि त। अब त्यो कर्मलाई चाहिँ शुद्ध गर्नको लागि चाहिँ ध्यान गर्ने, पुण्य गर्ने भन्ने कारण त्यो हो नि त। त्यस कारण चाहिँ अब ध्यान गर्न सक्यो भने धेरै राम्रो हुन्छ, हाम्रो स्वास्थ्यको लागि पनि राम्रो। अब बुद्ध धर्ममा तपाईँले बुद्धको वचनहरू 100 दिन पाठ गर्नुभन्दा पनि 1 सेकेन्ड ध्यान गरेको चाहिँ धेरै पुण्य छ भन्नुभएको छ नि त है। སངས་རྒྱས་བྱང་ཆུབ་སེམས་དཔའ་ལ་མཆོད་པ་དཔག་ཏུ་མེད་པ་ཕུལ་བ་ལས་ཀྱང་སྐད་ཅིག་ཙམ་ཁྱེད་རང་གིས་སྒོམ་རྒྱབ་ཐུབ་ན་འདི་ཕན་ཆེ་གི་རེད་भन्नुभएको छ नि त। बुद्ध बोधिसत्वहरूलाई 100 वर्षसम्म तपाईँले विभिन्न पूजा सामग्री, छोक, प्रसाद, पानी, धूप, बत्ती चढाउनुभन्दा पनि एक क्षण ध्यान गरेको त्यसमा धेरै पुण्य छ अरे। त्यही कारण चाहिँ ध्यान सबभन्दा ठुलो ध्यान हो। एकपटक तपाईँले ध्यानको गुदी चाखिसकेपछि त्यहाँबाट आउनै मन लाग्दैन, यति शान्त छ, यति आनन्द छ त्यसमा। पहिला यस्तो भएर चाहिँ एउटा लामा चाहिँ गुरु एकदम जहिले ध्यान मात्रै गर्ने अरे के। ध्यानमा एकचोटि पसिसकेपछि समय बितेको पनि थाहा हुँदैन, यस्तोसम्म चाहिँ जान सक्छ कि। त्यो ध्यानमा यति आनन्द छ फेरि त्यसमा। त्यसमा न रिस छ, न ईर्ष्या छ, न डाहा छ, न घमण्ड छ, न अशान्ति छ, न दुःख छ, न पीडा छ। यति आनन्द छ कि ध्यानमा। एकचोटि बुद्धको समयमा चाहिँ སངས་རྒྱས་བཞུགས་དུས་སྐབས་སུ་ཁྱིམ་པ་ཅིག་རབ་ཏུ་བྱུང་རེད། དེ་ནས་ཁོ་དགོན་པ་ལ་སླེབས་ནས་མཚན་གང་ཁོ་སྐད་རྒྱག་གི་འདུག ཨ་ལ་ལ་ལ་ཨ་ལ་ལ་ལ་ཟེར་མཚན་གང་། དེ་ནས་དགེ་སློང་དེ་ཚོ་ལ་དཔེ་མི་སྲིད་སུན་པོ་བཟོ་རེད་ད་ཁོང་གིས། དེ་ནས་ཞོགས་ཀས་དེ་ནས་སངས་རྒྱས་ཀྱིས་སྐད་བཏང་ནས་ད་ཁྱེད་རང་ག་རེ་རེད་རོ། མཚན་གང་དེ་འདྲ་སྐད་རྒྱག་གི་འདུག་ཟེར་ནས་ད་དགེ་སློང་དེ་ཚོ་གིས་ཟེར་གི་འདུག ཁོང་ཚོ་ལ་དཔེ་སུན་པོ་བཟོ་སོང་ཟེར་གི་འདུག ག་རེ་རེད་ལབ་དུས་སྐབས་སུ། ད་སྟོན་པ་ད་ང་འཇིག་རྟེན་མི་ཚེ་དེ་འདྲ་ཅིག་ནང་ལ་ད་ཚོར་བ་མང་པོ་མྱོང་མྱོང་། ཁ་ལག་ཞིམ་པོ་ཟ་ཡིན། མི་ཚེ་སྐྱིད་པོ་བཏང་ཡིན། ད་སྤྱིར་བཏང་ང་ཚོ་འཇིག་རྟེན་གྱི་བྱ་བ་སྐྱིད་པོ་ཡོད་ར། ཟག་བཅས་ཀྱི་བདེ་བ་ཟེར་གི་འདུག་འདི་ག་རེ་མོ་ག་རེ་སྐྱིད་པོ་བཏང་ན་ཡང་ད་ལྟ་ང་ཚོ་སྒོམ་བརྒྱབ་ནས་སངས་རྒྱས་ཀྱི་དགོན་པ་ལ་བསྡད་ནང་བཞིན་གྱི་དེ་ནི་སེམས་ཀྱི་ཚོར་བ་ཞི་བདེ་གི་ཚོར་བ་ད་ལྟ་བར་དུ་མྱོང་མ་མྱོང་། འདི་ཚོར་བ་འདི་ང་ད་བཟོད་མ་ཐུབ་ནས་དཔེ་སྐྱིད་པོ་བྱུང་ནས་འོ་དེ་ང་སྐད་རྒྱབ་ཡིན་གསུངས་ད་ཁོང་གིས། དེ་के भन्दाखेरि एउटा भिक्षु चाहिँ, एउटा गृहस्थी मान्छे चाहिँ बुद्धको विहारमा भिक्षु भएर आएर चाहिँ प्रव्रजित भएर अनि ध्यान सिकेको रहेछ उसले चाहिँ। अनि पहिला ध्यान सिकेको दिन म त रातभरि ऊ चाहिँ हल्ला गरेर के, आहा, आलाला, आलाला भनेर। अनि त गुम्बा विहारमा त पुरै डिस्टर्ब भयो नि त। अनि भोलिपटक त यो सूचना त बुद्धको ठाउँमा पुग्यो। पछि बुद्धले बोलाएर चाहिँ के भयो, तिमी रातभरि डिस्टर्ब गर्यो भन्छ, हल्ला गर्यो भन्छ, के हो भनेर सोद्धाखेरि चाहिँ, अनि हे तथागत, मैले सांसारिक जीवनमा भौतिक कुराको आनन्द त धेरै लिइसकेँ मैले, तर जुन मैले हिजो ध्यान गर्दाखेरि पाएको आनन्द थियो, त्यो आनन्द छुट्टै थियो। जीवनमा अहिलेसम्म यत्रो वर्ष मैले नपाएको आनन्द त्यसमा थियो। त्यो आनन्द चाहिँ एकदम खुसी भएर म सहन नसकेर चाहिँ मैले हल्ला गरेको हो भनेर भन्नुभयो रहेछ नि त। त्यही कारण ध्यान भनेको त्यस्तो हो नि त। त्यही कारण अब जीवनलाई अर्थपूर्ण बनाउन पनि त्यो हो। ध्यानको माध्यमबाट नै तपाईँ एक जुनीमै बुद्धत्व प्राप्ति गर्न सकिन्छ। जस्तै अब झोक्पा छेन्पोको ध्यानहरू, होइन, अब कोही कोही गुरुहरू बित्नु हुँदाखेरि ध्यानको मुद्रामा बित्छ नि, त्यो ध्यानमा धेरै साधना गरेर ध्यान गर्दा गर्दा प्र्याक्टिस भएपछि मरणको अन्तिम क्षणमा त्यो एउटा प्रभास्वर भन्छ, ह्वेसल, त्यो सबैलाई प्रकट हुन्छ। यो हाम्रो यो शरीरको पञ्चतत्व एक अर्कामा विलिन भएर अन्तिममा के हो, यो मन पनि के हो, आकाशमा विलिन हुन्छ। आकाशमा विलिन भइसकेपछि त्यसपछि एउटा प्रभास्वर भन्छ, व्हिसल, त्यसको प्रकट हुन्छ। त्यो प्रकट हुँदाखेरि हामी ध्यान गरेको मान्छे टक्कै चिनेर त्यसमा मन एकाग्र गरेर राखिदिएपछि त्यहीँमा थुक्दम भनेको त्यो हो नि, ध्यान भनेको त्यो हो। त्योद्वारा नै हामी चाहिँ बुद्धत्व प्राप्ति गर्न सकिन्छ। त्यही कारण ध्यान चाहिँ अब एकदम महत्त्वपूर्ण हो। तर दिनदिनै गर्न सक्नु पऱ्यो, 5 मिनट 10 मिनट भए पनि। अनि हामीले कहिलेकाहीँ काम गरेर थाकेको बेलामा पनि एकछिन ध्यान गऱ्यो भने कति आनन्द हुन्छ त्यसमा है। अनि कहिलेकाहीँ राति सुत्दाखेरि निन्द्रा नलागे पनि आनन्दले ध्यान गरेर सुत्ने, यही सास प्रश्वासको माध्यमबाट एकदम आनन्द हुन्छ है। हो, त्यसकारण अब हामी पहिलो ध्यान चाहिँ अब सास प्रश्वासबाट गरौँ होइन। अब अघिको मैले वैरोचनाको साथ मुद्रामा बस्नु होला तपाईँहरू। के हो, ढाडलाई सिधा, खुट्टालाई वज्र आसन, हातलाई समाधि मुद्रा। अब ध्यान गर्दाखेरि आँखा चिम्लेर गरे पनि हुन्छ, आँखा खोलेर गरे पनि हुन्छ। तर हाम्रो वज्रयानको ध्यान चाहिँ जहिले पनि आँखा खोलेर गर्नुपर्छ। आँखा खोलेर नचलाउने, अथवा लुइ मिगुलवा, सेम मिगुलवा सिक्दा कस्तो भन्दाखेरि यस्तो हुन्छ अरे, आँखा चिम्लेर ध्यान गऱ्यो भने चाहिँ के हुन्छ भन्दा आँखा चिम्लिनु भनेको अन्धकार हो नि त। अलिकति प्रज्ञाको विकास हुनलाई अलिकति बाधा पुऱ्याउँछ क्या आँखा चिम्लेर गऱ्यो भने ध्यान। कति मान्छेले सोध्छ नि आँखा चिम्लेर गर्ने कि बन्द। पहिला पहिला सुरु सुरुमा सिक्दाखेरि त आँखा चिम्लेर गर्दा पनि फरक परेन, तर पछि पछि हामीले माथि माथिको ध्यानहरू गर्दै आँखा सकेसम्म छोला सागर टावासिन भन्छ नि, एउटा पोखरीमा चाहिँ आकाशको चन्द्रमाको प्रतिबिम्बहरू आउँछ नि त, त्यस्तै हो अरे। कानले पनि आवाज सुन्नु, आँखाले पनि देख्नु, सबै बास्नाहरू पनि लिनु। तर त्यो पोखरीमा सबै प्रतिबिम्ब आउँछ नि, तर पोखरीले यो छाया राम्रो रहेछ, यो नराम्रो रहेछ, यो सेतो कालो भन्ने खालको नमतोक छैन नि त। त्यस्तो हुनु भएन कि। तोङमे विकल्प रहित यो राम्रो विशेषतामा जानु भएन। हामी त ध्यान जे हो त्यही रूपमा एकाग्र गर्ने हो। अब अहिले चाहिँ हामी यो सास प्रश्वास है, अब सासलाई गनौँ न हामी 30 पटक है, आफैले आनन्दले सास फेर्नु, तान्नु, आनन्द, केही नसुन्नु, सिर्फ सासलाई मात्रै ध्यान दिनु, 30 पटकसम्म गर्नु। अनि बिचमा यो चोर जस्तो सोचहरू आयो भने त्यसलाई वास्ता नगर्नु। नामतोक सेक्दा कुमारी सेक्दा भनेछ नि, यो त्यो मनमा आउने सोचहरू, ध्यान गर्दाखेरि आउने सोचहरू चाहिँ चोरहरू के, त्यो हाम्रो ध्यानलाई बिगार्छ अरे। ल अब सुरु गरौँ है, 30 पटक गर्ने है त सबैजनाले। 1, 2, बिस्तारै सास आनन्दले फेर्ने। यो श्वास पनि एकदम महत्त्वपूर्ण हो नि त। ल।
ल है, अलि उज्यालो देख्यो नि होइन, आँखा खोल्दाखेरि न्यामाले सल्वा थोङ्गु त। त्यो किन भन्दाखेरि एकछिन एकछिन भयो नि हाम्रो मन शुद्ध भयो नि त। मन शुद्ध भएपछि बाहिर हाम्रो इन्द्रियहरू पनि सबै सफा हुन्छ, प्रष्ट हुन्छ कि। त्यहाँ ध्यान गर्ने मान्छेहरूको आँखा तिखो हुने, कान राम्रो सुन्ने, त्यो कारण त्यो रहेछ नि त। अनि ध्यान गर्ने बेलामा चाहिँ हो मेरो बालबच्चा भएन, मेरो कुखुरा भएन, मेरो बाख्रा भएन भनेर सोच्नु भएन है। सबै वास छोडिदिनु पऱ्यो त्यो चिन्ता, पिर चिन्ता सबै छोडेर आनन्द, यो शरीरलाई पनि आनन्दसँग राख्ने, मनलाई पनि आनन्द राख्ने भनेछ नि। अब ध्यान गर्दा कस्तो भन्दाखेरि धेरै मनलाई धेरै कसे पनि ध्यान हुँदैन, यो मनलाई धेरै खुकुलो छोडे पनि ध्यान हुँदैन। उदाहरण राख्यो भने वीणा, गिटार छ नि, गिटारको तार धेरै कस्यो भने आवाज आउँछ? आउँदैन नि त। धेरै खुकुलो राख्यो भने आवाज आउँदैन नि त। ठिक्कको आनन्द, ठिक्कको रूपमा चाहिँ राख्नुपर्छ मनलाई है। अनि मेरो यो भएन त्यो भएन भनेर सोच्ने, ए हो ल मलाई भोक लाग्यो अहिले, अब के खाने होला। अब शरीर यहाँ भयो भने हुन्छ नि। अब बिहान आमाले दाल भात खाऊ भन्दै थियो, नखाएर त बेकार यहाँ नमतोक्दो भने आउँछ नि सोच्दा नि होइन। अनि यो स्वयम्भू एरियामा मिठो मोमो चाहिँ कहाँ पाउँछ होला, मुस्ताङ मोमो चाहिँ ठिक लाग्यो, अस्ति एकचोटि खाएको थियो साथीसँग। त्यसरी सोच, त्यस्तो सोचहरू आउँदैन, आउँछ होइन। कसको मनमा यो यस्तो सोच आयो भन्नु त नढाँटिकन अहिले। त्यस्तो सोच गर्नु थाल्यो भने बिग्रियो ध्यान। त्यो सबै त्याग्नु पऱ्यो है। आफ्नो सास प्रश्वासलाई मात्रै ध्यान दिनु पऱ्यो त्यसरी। अनि के भन्नुभएको छ? छेपा ङल्सो सिन्धु लोसिङ लोस देला साङबे नेचिक यो भन्नुभएको छ सेमजिङ ङल्सोभित्र। हाम्रो मनमा चाहिँ के अभ्यास गर्नुपर्छ भन्दाखेरि एउटा भारी बोकेको मान्छे चाहिँ एकदम गह्रौँ भारी बोकेर उकालो चढ्दैछ भने कति थाक्छ त? तपाईँहरूले महसुस गरेको छ भारी बोकेको बेलामा? एकदम थाकेको बेलामा एउटा आनन्दको एउटा चौतारा भेट्यो भने के गर्छ? छिट्टो छिट्टो गएर भारी बिसाएर एकछिन आनन्द सुत्छ नि। हो, त्यस्तै त्यो क्षणको आनन्द चाहिँ मनमा महसुस गर्नु अरे कि। आनन्द, चिन्ता सिन्ता सबै छोडेर आनन्द राख्नुपर्छ। आफैले आनन्द राख्ने हो, त्यो मनलाई बानी बसाल्ने हो आनन्द के। सुत्दाखेरि पनि आनन्द, निद्रा नलाग्दाखेरि पनि आनन्द, सास प्रश्वास गर्ने यसरी। कहिलेकाहीँ काम गरेर थाक्छ नि हामी घरतिर होइन, अनि आनन्दले लड्ने, जसरी सुते पनि सुत्नुहोस् होइन, ओछ्यानतिर सोफातिर खुट्टा तेर्साएर हुन्छ कि नालीमा भ्यागुता लडेको जस्तो गरेर हुन्छ कि जसरी हुन्छ, जस्तो मनमा चाहिँ आनन्द राख्ने कि। अनि सास प्रश्वास गर्ने र बस्ने, त्यसरी चाहिँ जे होस् हामीले प्र्याक्टिस गर्नु पऱ्यो नि, त्यस्तो हुन्छ है। अब त्यसपछि दोस्रोमा चाहिँ अब ध्यान धेरै थरीको छ, त्यनमे त्यनयो होइन, आँखा बन्द गरेर ध्यान गर्ने, आँखा चिम्लेर गर्ने, बुद्धको रूपलाई हेरेर गर्ने। तर यो सास प्रश्वासले चाहिँ के गर्छ भन्दाखेरि अहिले हामीले सासको गऱ्यो नि ध्यान, त्यसले चाहिँ मनमा आनन्द चाहिँ ल्याउँछ, मन थिरमा पनि ल्याउँछ, तर यसमा पुण्य चाहिँ छैन। यो चाहिँ एउटा मनलाई शान्त पार्ने एउटा उपाय मात्रै हो, यसमा पुण्य छैन रे। अब पुण्य भन्ने कुरा चाहिँ फेरि हाम्रो आशयमा पनि भर पर्ने कुरा हो होइन, र यसमा चाहिँ खासै पुण्य छैन भन्छ। अब तपाईँले बुद्धको फोटो हेरेर ध्यान गऱ्यो भने त्यसमा चाहिँ पुण्य छ अरे फेरि। घेवा यो रहेछ, घेवा ग्याछम्पो यो रहेछ। बुद्धको फोटो हेरेर गर्छ नि हामी ध्यान होइन। अब त्यसै गरेर अब आवाज सुनेर गर्ने ध्यान पनि हुन्छ। अब हामी अब कानले सुनेर गर्ने ध्यान अब है, सबैजना के गर्नुहोस् भन्दाखेरि केही वास्ता नगरेर मैले यो टिङ बजाउँछु आँखा चिम्लेर, शरीरलाई आनन्दसँग राख्नु, यो आवाजलाई मात्रै सुनेर बस्नु है। अब अहिले यो कहिले सक्छ होला, गएर मोमो खानु पऱ्यो भन्नेहरू, चाउमिन खानु पऱ्यो भन्ने चाहिँ सोच ल्याउँदै नल्याउनु है। चिन्ता पिर होइन, भविष्यको कल्पना के अरे མ་འོངས་པ་གི་འདུན་མ་བསུ། མ་འོངས་པ་གི་མདུན་བསུ་ན ཟླ་བ་གྲགས་པའི་ཕ་དང་འདྲ भन्नुभएको छ नि त। भविष्यको धेरै कल्पना नगर्नु अरे। भविष्यको धेरै कल्पना गर्यो भने चन्द्रकीर्तिको बुवा जस्तै हुन्छ अरे। सुन्नेछ यो कथा तपाईँहरूले? पहिला एउटा माग्ने मान्छे थियो अरे के, अनि माग्दा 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 एक दिन चाहिँ एक बोरा एक बोरा उवा पाएछ रे उसलाई चाहिँ। त्यो मान्छेले चाहिँ एक बोरा उवा पाएपछि अब कहिल्यै माग्दाखेरि त्यति धेरै नभएको त्यो दिन त एकदम खुसी भएछ नि त। अब के चाहिँ गर्ने अब, कोही मान्छेलाई धेरै पाए पनि त्यस्तो हुँदो सोचमा डुब्दो रहेछ कि। अनि त्यो एक बोरा उवा, उवा भन्ने थाहा छ नि, ने नेपालीबाट उवा भन्छ, अब हामीबाट ने भन्छ नि, ठो ने। त्यो उवा चाहिँ लगेर उसको चाहिँ थोत्रो सानो झुपडी रहेछ, काठको झुपडी है। माथिबाट चाहिँ यस्तो के भन्छ, यस्तो राख्छ नि, यो दुङमा भन्छ, के भन्छ नेपालीबाट त्यसलाई, पिलर जस्तो एउटा रहेछ नि त। अनि त्यो काठको त्यहाँ चाहिँ डोरीले बाँधेर राखेको छ त्यो। अनि मुनि चाहिँ ठ्याक्कै उसको खाट छ, सुत्ने खाट। अनि खाटबाट त्यो माथि त्यो बोरालाई हेर्दै कल्पना गरेछ कि अब यो लगेर के गर्ने होला, अब यो लगेर म बजारमा बेच्छु भनेर चाहिँ। अनि बजारमा बेचेपछि त पैसा पाउँछ, अब पैसा पाएन म के गर्ने हो, एउटा राम्रो केटी बिहा गर्छु भनेर चाहिँ। अनि बिहा गरेपछि त छोरा जन्मिन्छ, अब छोराको नाम चाहिँ के राख्ने होला भनेर ठ्याक्कै एक दिन घरमा प्वाल रहेछ कि, त्यहाँ छतको प्वालबाट चन्द्रमा देखेछ कि, ए छोराको नाम त धावा ढाक्पा राख्नु पऱ्यो भनेर चाहिँ कि, चन्द्रकीर्ति राख्नु पऱ्यो। त्यसरी सोचेको बिचमा मुसाले त्यो उवाको डोरी काटिसकेछ अरे भनेर। अनि पछि त्यो उवाको बोरा खसेर थिचेर मरेछ नि त्यो मान्छे। हाम्रो जीवन पनि त्यस्तो हो नि, कल्पना गर्दा गर्दै जान्छ नि त। हो त्यस्तो हो। त्यही कारण चाहिँ भविष्यको कल्पना पनि गर्नु भएन, बितेको कुरा बितिसक्यो, त्यसको बारेमा चिन्ता लिएर पनि काम छैन होइन, गइसक्यो। अनि हामी जिउने भनेको वर्तमानमा हो। तपाईँसँग अहिले जुन समय छ नि त्यो नै तपाईँको जीवन हो। अब यहाँबाट गएपछि के हुन्छ भन्ने कुरा थाहा छैन नि त। त्यही कारण वर्तमानमा जिउनु भनेर बुद्धको उपदेश हो नि त। लिभ इन प्रेजेन्ट भन्छ नि त। तपाईँसँग भएको समय वर्तमान हो, वर्तमानमा जिउनु, त्यो क्षणलाई चाहिँ मनलाई आनन्द राख्नु, आफूलाई माया गर्नु होइन, आनन्द आनन्द चाहिँ जहिले पनि मनमा राख्नु पऱ्यो। बितेको कुरा जति सम्झे पनि काम छैन, त्यो फर्केर पनि आउँदैन होइन। हो, अब भविष्यको बारेमा धेरै कल्पना गरेर पनि काम छैन, हामी हुन्छ कि हुँदैन थाहा छैन भविष्यमा। भविष्य भनेको त हुनु त अब वर्तमान अहिलेको फल त हो नि। वर्तमानमा हामी राम्रो गऱ्यो भने भविष्य राम्रो हुन्छ। त्यही कारण चाहिँ भविष्यको बारेमा धेरै कल्पना पनि नगर्नु, बितेको बारेमा धेरै पनि नसोच्नु कि वर्तमानमा जिउनु, त्यो चाहिँ बुद्धको उपदेश है। त्यही कारण चाहिँ अब तपाईँहरू पनि बितेको कुरा पनि फालिदिनु, अब अहिले पछि के गर्ने भन्ने योजना पनि बिर्सिदिनु। अब अहिले के गर्दैछ हामी ध्यान गर्दैछ, ध्यानको बारेमा चाहिँ ध्यान दिनु। अब खास ध्यान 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 भनेको चाहिँ के हो, होसमा आउनु हो कि म के गरिरहेको छु भन्ने कुरा चाहिँ हामी हुनु पऱ्यो। लिभ इन प्रेजेन्ट भन्ने कारण त्यो हो होइन। हामी धेरै सोचमा डुब्छ नि, ए खाना चाहिँ खाइरहेको हुन्छ के के सोचेर होइन, मुखमा के के हालेको पनि होस छैन हामीलाई, त्यस्तोसँग खाना खाइरहेको हुन्छ। त्यही कारण बुद्धको पहिलो उपदेशमा बुद्धले बच्चाहरूलाई गोलोसँग राखेर चाहिँ सुन्तला खाना सिकाउनु भएछ नि त। बुद्ध यसरी ध्यान गरेर बस्दाखेरि सानो सानो बच्चाहरू धेरै छ नि बुद्धको साथीहरू, तपाईँहरूलाई थाहा छैन सायद, कोही बाख्रा चराउन आउने, कोही भैँसी चराउन आउने बच्चाहरू चाहिँ जहिले बुद्धलाई हेर्थ्यो अरे कि लुकेर। अब बुद्ध त जङ्गलको बिचमा ध्यान गरेर बस्थ्यो अरे। अनि एक दिन चाहिँ उनीहरू आउँदाखेरि बुद्ध त पुरै अर्कै भइसकेको छ अरे, पुरै जिउबाट प्रकाश आउने अचम्मै खालको भएछ नि त। त्यो बेलामा चाहिँ बुद्धले बुद्धत्व प्राप्ति गरेछ नि त। अनि फेरि बुद्धलाई धेरै मनपर्ने बच्चाहरू, अनि त्यो दिनमा चाहिँ अनि सानो सानो बाबु नानी केटाकेटीहरू, स्वस्तिक भन्ने थाहा छ, चासोङ टासी, त्यो पनि बुद्धकै साथी हो नि त, त्यो दलित हो नि, दलित हो त्यो। अनि त्यसपछि त्यो बच्चाहरू चाहिँ सुन्तला बोकेर आएछ थुम्सीमा। अनि ल आज हामी सुन्तला गनेर खाउँ भनेर सबै बच्चा गोलो राखेर सुन्तलाको दाना गनेर खान सिकाएको अरे कि बुद्धले। किन गनेर खाएपछि त हाम्रो होस ध्यान त्यहाँ हुनुभयो नि त। त्यही भएर हामीले खाना खाँदाखेरि पनि त्यसरी ध्यान दिएर खायो भने त्यो खानाले हाम्रो शरीरमा राम्रो काम लाग्छ अरे। हो, खाँदाखेरि पनि हो यो चामल, यो चाहिँ थकाली चामल रहेछ होइन, भात पनि यसरी खानु पऱ्यो नि त, ए यसको स्वाद यस्तो रहेछ। मोबाइल चाहिँ नहेर्ने रे, मोबाइल नहेर्ने, यताउता गफ पनि नगर्ने खाँदाखेरि। धेरै गफ गऱ्यो भने के हुन्छ, सर्केर मर्छ फेरि होइन, सर्किँदो रहेछ नि धेरै गफ गऱ्यो भने, त्यो हामीलाई थाहा भएको कुरा होइन। अनि आनन्दले होइन, ओ यो दाल हो, यो दाल पनि थकाली दाल कि के दाल त, रातो दाल कि मसुरी दाल होइन, ओ यो खानामा चामल राम्रो रहेछ, ढुङ्गा छ कि छैन, राम्रोसँग अब यो सब्जी यो साग यसरी ध्यान दिएर खायो भने त्यो खानाले हामीलाई लाग्छ कि। त्यही कारण अब हामी के गर्छौँ, क्याफेमा जान्छ होइन, कफी खान्छ, अनि अघि त्यो म्युजिकमा ध्यान दिएर खाएर आउँछ, अघि कहाँ सोचेर खाएर आउँछ कफी। त्यो कफी खाएको होइन र, हामीले सोच चाहिँ खाएको हो कि दुःखहरू सबै खाइदियो भनेको। त्यो दुःखलाई सम्झेर मेरो यति पैसा थियो, यसले खाइदियो, यसले यति ऋण लग्यो, यसले दिएन, यस्तो हुन्छ नि। दुःखै दुःखसँग खाइरहेको हुन्छ खाना पनि होइन। के खाना खाने, त्यो दुःख पो खाइरहेको छ त हामीले। त्यहाँदेखि त्यस्तोले खासै हाम्रो शरीरमा फाइदा हुँदैन भने कि जे गरेछ त्यसमा होसमा आउनु पऱ्यो। होसमा आयो भने हामीले गरेको काम पनि त सफल हुन्छ, काम बिग्रिँदैन नि त। बिजनेस व्यापार गरे पनि होसमा आएर गऱ्यो भने राम्रो हुन्छ त्यो काम होइन। ध्यान पनि त्यस्तै हो। ध्यान भनेको त्यही त हो नि, जे गरिरहेको छु त्यो गरेको चाहिँ थाहा पाइराख्नु होइन। जस्तै तपाईँ बाइकमा जाँदै हुनुहुन्छ भने होसमा गयो भने त दुर्घटना पनि हुँदैन नि त है। ल म बौद्ध जाँदैछु होइन, हो मेरो जस्तै मेरो साधनको अवस्था यो रहेछ, त्यस्तो जाने हो नि त होसले। हो अहिले म यहाँ पुग्यो होइन, हो यहाँबाट यसो यसो ध्यान दिएर गयो भने ठाउँमा पुग्यो नि त। हिँडेर यसो ध्यान कहाँ पुग्यो, ठोकिएर कहाँ कहाँ दुर्घटना धेरै हुन्छ नि त्यो होसमा, होस गुमाएर। त्यही कारण होसमा आउनु, होसमा आउनु भन्ने कारण त्यो ध्यान भनेको पनि त्यही हो। ध्यान गर्नलाई हो जङ्गलतिर गएर यसरी हो यसरी गरेर ध्यान गर्नुपर्छ भन्ने पनि छैन नि त। हुनु त अब हामी सुरु सुरुमा साधना गर्नेहरूको लागि चाहिँ सुनसान ठाउँ राम्रो हो। किन भन्दा त्यहाँ गयो भने पेम्पत्याना घेवा ङाङ्गी फेल भन्छ नि, सुनसान ठाउँमा गयो भने पुण्य आफै वृद्धि हुन्छ अरे, पाप आफै कम हुन्छ अरे। अब बजारमा बसेपछि हाम्रो पाप सुरु हुन्छ, फेरि राम्रो देख्छ, मनपर्छ होइन, अलिकति के देख्यो भने रिस उठ्छ, त्यो सबै त्यो सुरु हो नि त विषयबाट। दुजी भन्छ दुजी। त्यही भएर एक्लै भयो भने चाहिँ अनि अलिकति मन आफै शान्त हुन्छ। के नदेखेपछि त त्यसमा न रिस गर्ने ठाउँ छ, न आसक्त गर्ने ठाउँ छ। त्यो सुरु सुरुमा हो। पछि ध्यान गरेर बानी बसिसकेपछि जस्तो ठाउँमा पनि ध्यान गर्न सक्नुपर्छ। कोही मान्छे फेरि सुनसानमा बस्दा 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 एक महिना ध्यान गरेर आएको मान्छे पहिलाभन्दा पनि झन् अर्कै हुन्छ। झन् सानो कुरामा पनि झसङ्गै रिस उठ्ने, उसलाई डिस्टर्ब गरेको पनि मन नपर्ने होइन, उसलाई आनन्द चाहिने चाहिँचुइँ गरायो भने उसलाई रिस उठ्ने, त्यस्तो हुन्छ। किन भन्दाखेरि ऊ एकान्तमा बस्यो भने त्यो मात्र ध्यान होइन अरे खास। अब सुरुवातको प्र्याक्टिस त त्यहाँबाट गर्नुपर्छ, तर पछि पछि जस्तो ठाउँमा पनि आफूले शान्त राख्न सक्ने त्यस्तो चाहिँ हुनुपर्छ अरे। हो, त्यो हुनुपर्छ है। अब हामी चाहिँ यो आवाज सुनेर ध्यान गर्छौँ है। तपाईँहरू शरीरलाई अघिको जस्तो मुद्रामा राख्नु, केही नसम्झिनु, सिर्फ यो आवाजलाई मात्रै सुन्नु है। कति लामोसम्म बस्दो रहेछ। यसलाई चाहिँ यसको चाहिँ के भन्छ, ढाला मिक बेसिने भन्छ। यो आवाजद्वारा गरिने ध्यान हो यो है। ल सबैजना त्यो गर्ने है त। 5-10 मिनट गरौँ, त्यसपछि हामी छुट्टी गरौँ। त्यसपछि फेरि छुट्टीपछि म यो गर्छु त्यो गर्छु भन्ने योजना चाहिँ नबनाउनु फेरि। त्यो यो ध्यान सकेर मात्रै सोच्नु होला त्यो चाहिँ। अहिले यसमा मात्रै ध्यान दिनु, यो आवाजलाई मात्रै।
हो ल ल, अब जाग्नुहोस् ध्यानबाट। फेरि एउटा लामा थियो अरे, ध्यान मात्रै गर्ने होइन। अनि गुरु चेलाहरू चाहिँ जङ्गलमा पिकनिकमा गयो अरे कि। अनि गुरुले के भन्यो भन्दाखेरि, तिमीहरू चेलाहरूले चिया पकाउँदै थियो अरे आगो बालेर, तिमीहरू चिया पकाउनु, चिया पाक्यो भने यो डेक्चीको भाँडाको बिर्को चाहिँ बजाएर मलाई बोलाउनु है भनेर कि। अनि पछि लामा जङ्गलभित्र पस्यो अरे। अनि तिनीहरूले बिर्सेछ बजाउन। आज बेलुकासम्म पर्ख्यो, गुरु आएन, भोलि पर्ख्यो आएन, पर्सि पर्ख्यो, एक महिना बित्यो आएन अरे। अनि पछि उनीहरू जङ्गलमा गएर गुरुले त पहिला त्यस्तो भन्नुभएको थियो भनेर त्यो डेक्चीको बिर्को ट्याङ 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 बजायो त गुरु जङ्गलबाट निस्केर आउँदो रहेछ। चिया भर्खर पाकिएको हो भन्दैछ अरे। त्यस्तो ध्यानमा एकचोटि मग्न भएपछि त्यतिसम्म पनि थाहा हुँदैन कि, त्यतिसम्मको आनन्द हुन्छ है। तपाईँहरू पनि घरमा गर्नु न यसरी, आफ्नै लागि हो। अब यो मन शान्तिको औषधि हस्पिटलमा किनेर पाउँदैन है, बुद्धसँग छ नि त यो औषधि। अब हामीले अनुसरण गरेर ध्यान गऱ्यो भने त राम्रो छ नि त। हो ल ल, आज यति नै राखौँ। ध्यान गर्ने बेलामा यो मेरो यो जिउ दुख्यो, ढाड दुख्यो, कम्मर दुख्यो, त्यो वास्ता गर्ने होइन है, आनन्दले राख्ने।